काठमाडौँको जैसीदेवल मन्दिर उत्खननका क्रममा हड्डीका टुक्राहरू भेटिएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले भत्किएको पुरातात्विक महत्त्वको जैसीदेवल मन्दिर उत्खनन गर्ने क्रममा हड्डीका टुक्राहरू भेटिएको हो। मन्दिरको आधारबाट करिब 50 फिट मुनि हड्डीका टुक्राहरू भेटिएको पुरातत्व विभागले जनाएको छ।
त्यहाँबाट हामीहरूले केही चाहिँ हाडहरू प्राप्त गरेका छौँ, साना हाडहरू। अहिलेसम्म हाम्रो प्रारम्भिक अनुमानमा खास गरी कुनै पशुका हाडहरू हुन् कि भन्ने चाहिँ अनुमान छ। त्यस्तो चाहिँ मानवकै चाहिँ कङ्काल भनेर केही प्राप्त भएको छैन।
विभागले हड्डीका टुक्राहरू परीक्षणका लागि बेलायत पठाउने जनाएको छ। सङ्कलित हड्डीका टुक्राहरू परीक्षणको लागि बेलायतको डरहाम विश्वविद्यालयमा पठाइनेछ।
मानवकै हड्डी भन्ने कुरामा पनि हामी कन्फर्म छैनौँ, जनावरको पनि हुनसक्छ। त्यो परीक्षणबाट आएपछि मात्रै थाहा हुन्छ। फोरेन्सिक ल्याबबाट, यहीँ नेपालमा पनि छ त्यो जाँच्ने, त्यो परीक्षणबाट आएपछि कुन चाहिँ जनावरको हो कि मानवको त्यो थाहा हुन्छ।
पुरातत्व विभागले भूकम्पका कारण भत्किएका पुरातात्विक महत्त्वका मन्दिरहरूको उत्खनन कार्य गरिरहेको छ। बसन्तपुरको काष्ठ मण्डप र जैसीदेवल मन्दिरको उत्खनन कार्य सकिएको छ भने जगन्नाथ, गोपीनाथ लगायतका मन्दिरहरूको उत्खनन कार्य पनि भइरहेको विभागले जनाएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र सहकर्मी सृजना कुँवरका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।